स्तरीय अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। त्रियुगा नगरपालिका वडा नम्बर 8 बैरनी स्थित कवर हलमा आयोजना गरिएको वडा स्तरीय अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता चैत 28 गते भव्य रूपमा सम्पन्न भएको छ। खेलकुद विकास र युवाहरूलाई सक्रिय बनाउने उद्देश्यले आयोजित उक्त प्रतियोगिता स्थानीय स्तरमा उत्साहजनक सहभागी र समर्थन पाएको छ।
अग्रिम बधाई र शुभकामना दिँदै मेरो छोटो वक्तव्य अन्त गर्दछु। हस्, धन्यवाद।
राजावास ब्याडमिन्टन समूहद्वारा आयोजित कार्यक्रमको उद्घाटन त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त कुमार बस्नेतले गर्नुभएको थियो। वडा नम्बर 9 का वडा अध्यक्ष राजकुमार दनुवारको अध्यक्षतामा सम्पन्न उद्घाटन समारोहमा कार्यपालिका सदस्य रेणुका श्रेष्ठ, वडा सदस्य श्री मीरा विक लगायत विभिन्न खेलप्रेमी, समाजसेवी तथा स्थानीय व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
र खेलकुदको महत्त्वका विषयमा अहिले गाउँ गाउँमा जुन युवाहरू उत्साहित हुनुभएको छ, खेलकुदको महत्त्व बुझ्नुभएको छ र त्यसमा नगरपालिकाको हरेक वडाले चाहिँ खेलकुदलाई विशेष महत्त्व दिएर केही न केही कार्यक्रमहरू, केही न केही बजेटहरू व्यवस्थापन चाहिँ गरेको कारणले हरेक वडामा खेलकुदको प्रबन्ध राम्रोसँग भइरहेको छ र युवाहरू चाहिँ अहिले जागरुक भइराख्नु भएको छ। र खेलकुदको विकासमा चाहिँ सरकारको लगानी मात्रैले पनि हुँदैन, युवाहरूको उत्साह, जागरुकता, साथ सहयोग चाहिँ प्राप्त भयो भने बल्ल चाहिँ यो कुरो चाहिँ हामीले गर्न सक्छौँ।
खेलाडी हौँ खेलाडी हामी खेलाडी, खेलाडी हौँ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ हामी चिनारी, हामी चिनारी हौँ हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
प्रतियोगितामा सहभागी खेलाडीहरूले खेल क्षेत्रको प्रवर्धन र वडाध्यक्ष राजकुमार दनुवारको भूमिका अत्यन्तै सकारात्मक रहेको भन्दै विशेष आभार व्यक्त गरेका छन्। उहाँको सक्रियता र सहयोगको कारण यस्ता खेलकुद कार्यक्रमहरूले निरन्तरता पाउँदै आएको उनीहरूको भनाइरहेको छ।
नमस्कार, यहाँलाई स्वागत छ स्थानीय सरोकारमा। आज विशेषतः जुन वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता 2082 साल चैत्र 28 गते 28 गते आज सञ्चालन भइरहेको यो कपमा तपाईँ पनि एकजना सहभागिता हुनुहुन्थ्यो।
नमस्कार। हजुर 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 28 गते, हजुर
त्रियुगा नगरपालिका 9 नम्बर वडाबाट सञ्चालित यो कार्यक्रममा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
आफ्नो स्थान नआए पनि यो खेलप्रति जुन चासो जमाएर आउनु भएको छ, कसरी लिइराख्नु भएको छ यसलाई?
नमस्कार, मेरो नाम चाहिँ मनोज राणा मगर। म चाहिँ यसै त्रियुगा नगरपालिका वार्ड नम्बर 9 को बासिन्दा पनि हो होइन। म चाहिँ विगत एक वर्षदेखि चाहिँ यो ब्याडमिन्टन खेल खेलिरहेको छु र यो चाहिँ ब्याडमिन्टन गेम चाहिँ कस्तो भन्दाखेरि तपाईँको मलाई पहिला कोलेस्ट्रोल थियो कि एक्कासी तपाईँको चाहिँ मलाई कोलेस्ट्रोल बढ्यो। कोलेस्ट्रोल बढिसकेपछि अब एक्सर्साइज गर्नुपर्छ भन्ने डक्टरको सल्लाह अनुसार मैले एउटा चाहिँ खेल यो राम्रो एकदम यो प्रोफेसनल गेम भनेर मानिन्छ ब्याडमिन्टन गेम चाहिँ खेल्न सुरु गरेँ र एक वर्षको अन्तरालमा चाहिँ यो मेरो पहिलो गेम थियो आज, जुन वडा अध्यक्ष या वडा स्तरीय गेम वडामा जुन भयो त्यसमा चाहिँ मैले मेरो गेम सहभागी भएको मेरो पहिलो गेम थियो र आज म सहभागी पनि हुन पाएँ। सहभागी हुँदै गर्दा एकदम एकदम हजुर एकदम हजुर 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 एकदम
अनि स्वस्थ हुनुहुन्छ तपाईँहरू? भनिन्छ नि राष्ट्रले नै एउटा स्वास्थ्यको लागि खेलकुद होइन, राष्ट्रको लागि खेलकुद भनेर जुन नारा हुनुहुन्छ, यो नारा सार्थकता छ, सत्यता छ।
छ, एकदम छ छ छ छ एकदम एकदम।
तपाईँ आफै बिरामी मान्छे अहिले तन्दुरुस्त हुनुहुन्छ।
अब अहिले म हेर्नुहोस् कोलेस्ट्रोलको बिरामी मान्छे म। कोलेस्ट्रोल भनेको तपाईँको चाहिँ अब यो जुन हाम्रो ब्लड प्रशासन जुन नसाबाट चाहिँ त्यहाँ बोसो जमेकोलाई कोलेस्ट्रोल भन्छ होइन। एकदम यो डेन्जर हो। मान्छे अहिले जति तपाईँको हार्ट एट्याक भयो यसरी मऱ्यो भनेर, तर मेन समस्या तपाईँ कोलेस्ट्रोलले गर्दा पनि त्यो हुँदो रहेछ हेर्नुहोस्। र त्यसको लागि चाहिँ के त भन्दाखेरि मेन कुरो एक्सर्साइजै हो। खानेकुरा सँगसँगै हामीले एक्सर्साइजलाई चाहिँ नियमित गर्न चाहिँ जरुरी छ। र म चाहिँ के भन्न चाहन्छु भने खेल हरेक किसिमका हुन्छन् होइन, कसैले फुटबल खेल्छन्, जे खेले तापनि तर स्वास्थ्यको लागि चाहिँ खेलकुद राम्रो हो।
जस खेलकुद भनेर हार र जितको लागि मात्र भएन, यो स्वास्थ्यको लागि चाहिँ।
हजुर हजुर हो, हार र जितको लागि मात्रै भएन, यो चाहिँ एउटा तपाईँको खेलाडी उत्पादन, यो खेल भनेको तपाईँको हारजित यो जुन यो प्रतियोगिता भनेको चाहिँ अलिकति खेलाडीहरूको मनोबल बढाउनको लागि पनि गरे हुन्छ होइन, यो हारजितको लागि भन्दा पनि स्वास्थ्यको लागि हो।
के भन्न चाहन्छु, खेलकुदप्रति जुन चासो छ त्रियुगा नगरपालिका 9 नम्बर वडाको वडा अध्यक्षको होइन, यो देखिन्छ, यसलाई के कसरी दिइराख्नु भएको छ?
हजुर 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 एकदम। अब हाम्रो चाहिँ 9 नम्बर वडा अध्यक्षज्यू उहाँ आफै खेलप्रेमी पनि हुनुहुन्छ होइन, खेलप्रति उहाँ एकदमै माया गर्नुहुन्छ। उहाँले धेरै अगाडिदेखि नै आफ्नो स्थानीय साथीभाइ लगायत हामी सबैलाई प्रोत्साहन गरेर है खेल्नुपर्छ भनेर हाम्रो चाहिँ 9 र 8को संयोजनमा चाहिँ तपाईँको यत्रो एउटा कभर हल पनि बनेको छ होइन, उहाँकै पहलबाट पनि हो र उहाँ आफै खेल प्रेमी पनि हो। उहाँले एकदम राम्रोसँग हामीलाई समेटेर युवाहरूलाई समेटेका छन् होइन, उहाँले एकदम राम्रो गर्नुभएको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, एकदम हस् ल।
रोमाञ्चक प्रतिस्पर्धाबीच सम्पन्न प्रतियोगितामा अविन दनुवार र महेन्द्र कार्कीको टिमले उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गर्न सफल भयो। त्यसैगरी दिनेश दनुवार र कालुमान दनुवारको टिम द्वितीय स्थानमा रहँदा तृतीय स्थानमा राजकुमार दनुवार र पूर्ण श्रेष्ठ तथा भरत मगर र लक्ष्मण दनुवारको टिमहरू रहन सफल भए।
कतिको हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ आज जुन त्रियुगा नगरपालिका 9ले चाहिँ जुन आयोजना गरेको यो वडा कप ब्याडमिन्टन प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ, दुईजना एकदम हर्षित हुनुहुन्छ, कस्तो अनुभूति गरिराख्नु भएको छ?
अब डेफिनेटली खुसी त भइ नै हालिन्छ, किनभने तपाईँले देखिराख्नु भएको छ हाम्रो पसिनै कति आइरहेको छ, हाम्रो मेहनतै कति छ भन्ने कुरा होइन। अब हाम्रो एउटा सपना थियो यो हामीलाई यो एउटा यो विनर बन्ने सपना थियो। म र उसको जोडी विगत 3 वर्षदेखि हामी एकदम मेहनत थियौँ। आज एउटा सानो भए पनि सफलतामा चुम्न पुग्यौँ। यसको म पहिलो धन्यवाद त मेरो पार्टनर अबिन दनुवार, जो मेरो चेला पनि हो, मैले उसलाई 12 कक्षा पढाएको पनि थिएँ है। आज हामी पार्टनरबाट खेल्न पाउँदाखेरि मलाई
जसो गुरु चेलाको भेट भएर गुरु चेलाको राम्रो टिम बनेछ, त्यसो कम्बिनेसन राम्रो छ।
एकदमै खुसी लागेको छ होइन। हिजो मैले उसलाई सिकाउँदैन, आज उसले मलाई सिकाउँछ। पालिका वडा नम्बर 9लाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने वडाले चाहिँ स्पोन्सर गरेर चाहिँ हाम्रो यो कार्यक्रमलाई यसरी गरिदियो र विगत 2073 सालदेखि चाहिँ निरन्तर रूपमा त्रियुगा नगरपालिका वडा नम्बर 9ले आयोजना गरिरहेको छ। यसमा म सहभागिता हुँदै आइरहेको छु र विशेष धन्यवाद हाम्रो वडा अध्यक्ष आदरणीय मेरो भिनाजु राजकुमार दनुवारज्यूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ वडा अध्यक्ष मात्रै नभएर एउटा खेलाडी पनि हो र एकदमै सक्रिय भूमिका निभाइदिनु भयो र यो खेललाई सम्पन्न गराइदिनु भयो। म यो खेलकुदको चाहिँ सचिव पनि हो यो कडहलको।
हजुर, हस् त, के छ यहाँहरूको जुन गुरुले आज गुरुलाई प्रशिक्षण गरिरहेको भने गुरुले नै स्वीकार गरिसकेको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हस्, धन्यवाद।
होइन, म धेरै खुसी छु किनभने यो हाम्रो गेमको लागि चाहिँ जित्नको लागि दाइलाई जिताउनु मेरो ठुलो सपना थियो कि आज पुरा भयो, त्यसमा धेरै म खुसी छु।
जस्तो स्थानीय तहले जुन आयोजना गरिरहेको छ वडा अध्यक्ष जुन कप यो तपाईँहरूको 9 नम्बरमा विशेष गरेर देखिन्छ, यसलाई चाहिँ तपाईँले वडाको यो कार्यक्रमप्रति चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ यहाँले?
यो वडाको यो काममा चाहिँ धेरै खुसी लागेको छ, राम्रो गरिराख्नु भएको छ होइन। प्रत्येक वर्ष वर्ष हाम्रो यो खेलहरू सञ्चालन भइरहेछ, यसमा खुसी नै छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, यहाँहरूलाई स्वागत छ स्थानीय सरकारमा। आज हुनुहुन्छ तपाईँहरू आदिम चौतारीको टिममा।
नमस्ते। नमस्कार।
जसरी तपाईँको वडा स्तरीय अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता आज भइरहेको अवस्थामा तपाईँहरूको दोस्रो स्थान आएको छ, कतिको हर्षित खुसी हुनुहुन्छ तपाईँहरू?
ए हजुर, एकदम हर्षित त एकदम खुसी नै छौँ होइन।
धेरै धेरै धेरै
हजुर,
हामीले जुन किसिमले अब फर्स्ट हुने चाहिँ विचार थियो, हुन सकेन, जे भए पनि हामी सेकेन्ड भयौँ, त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ। जे होस्, यो खेललाई अझै निरन्तरता दिँदै अझै फर्स्ट हुने हाम्रो लक्ष्य छ।
तपाईँ के भन्न चाहनुहुन्छ जसरी चाहिँ यो वडा स्तरीय अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता विशेष गरेर 9 नम्बरमा चाहिँ 9 वडा अध्यक्ष कप चाहिँ सञ्चालन भइरहेको छ, जस्तो त्रियुगा नगरपालिका 8 नम्बर वडाको यो हलमा, यसलाई समग्रमा हेर्दा वडाको यो खेलकुदप्रतिको चासोलाई हेर्दा तपाईँले समग्रमा कसरी लिइराख्नु भएको छ यसलाई?
अब खुसी नै छ होइन, अब राम्रै भइरहेको छ। अब यो वडा चाहिँ हाम्रो चाहिँ यो सधैँ वर्ष अब हाम्रो 8 9 खेलेको थियो, यसपालि चाहिँ अब 9 र 8ले छुट्टै खेलाएको छ, 9ले छुट्टै खेलायो। यो चाहिँ अब नगर र प्रदेश एकै ठाउँ खेलाउँदाखेरि राम्रो हुन्थ्यो, राम्रो खेल पनि अझै राम्रो हुन्थ्यो, खेलाडी पनि अलिक बेसी हुन्थ्यो। 8 9ले 9को गर्दाखेरि चाहिँ अब छुट्टै भयो, 8को यसपालि छुट्टै भयो, अस्ति नै भइसक्यो। अब हाम्रो 9को चाहिँ यो अहिले भइरहेको छ।
निरन्तर यो सञ्चालन भइरहेको छ यहाँहरूको होइन, अब यसमा हुन्छ, अब जस्तो अझै के भइदियोदेखि हुन्थ्यो भने एउटा अपेक्षा हुन्छ नि, यो चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ? जस्तो भौतिक रूपमा त सबै हलहरू पनि व्यवस्थापन भइसक्यो, अझै यसलाई चाहिँ नगर स्तरीय जिल्ला स्तरीय छ कि छैन?
यसलाई अझै मार्केटिङ गर्दा अझै राम्रो हुन्थ्यो, हामीलाई खेल्नलाई अलिक सहज हुन्थ्यो। हाम्रो घोडाहरूदेखि लिएर हाम्रो हड्डी सम्बन्धीले चाहिँ अलिकति असर हुँदैन थियो, मार्केटिङ गर्दाखेरि धेरै राम्रो हुन्थ्यो।
नमस्कार, स्थानीय सरकारमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ तपाईँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ है ब्याडमिन्टनको, एउटा
हजुर, प्रशिक्षक जस्तो अब ट्रेनिङ त गरिएको छैन, त्यही पनि प्रशिक्षकको रूपमा यहाँ चाहिँ गरिराखेको छ।
रेफ्रीको काम त धेरै गरिराख्नु भएको छ होइन, त्यो अनुभव पनि छ होइन।
धेरै गरियो, नेसनल पनि गरियो।
अब तपाईँसँग धेरै अनुभव पनि छ।
हजुर,
आज जुन तिरुवा नगरपालिका 9ले जुन आयोजना गरेको जुन कार्यक्रम छ वडा अध्यक्ष यो ब्याडमिन्टन प्रतियोगितामा तपाईँ आफै पनि सहभागिता हुनुहुन्छ। राजवास ब्याडमिन्टनको एउटा अध्यक्ष नेतृत्व पनि गरिराख्नु भएको छ। हजुरकै नेतृत्वमा यो चाहिँ तिरुवा नगरपालिका वडा नम्बर 8को यो हल जुन ब्याडमिन्टन हल पनि सम्पन्न भएको भनेर जुन छ सफलता हासिल गरिराख्नु भएको छ। समग्रमा हेर्दा खेलकुद क्षेत्र भनेको चाहिँ के हो, कसरी लिन सकिन्छ यसलाई?
यो खेलकुद क्षेत्र भनेको चाहिँ एकदम स्वास्थ्यको लागि, राष्ट्रको लागि भन्दा पनि आफ्नो स्वास्थ्य र राष्ट्रको लागि पनि धेरै महत्त्वपूर्ण छ। यो जस्तो हाम्रो अब खेलाडीहरू, एउटा ब्याडमिन्टन खेलाडी पहाडमा जन्मेको त्यो एउटा भाइ, एउटा आचार्य भाइ छ, ऊ इन्टरनेसनल खेल खेलिसकेको छ। जस्तो फुटबल खेलाडी भनौँ, सावित्रा भण्डारी साम्बा, त्यस्तै प्रीति राई, उसले नेपालको नाम विश्वमा चिनाउन सफल भएको छ। यस्तै यो पनि ब्याडमिन्टनमा अब हाम्रो पहिला अब केही थिएन, हामी पहिला खाली ग्राउन्डमा खेल्दै गरेको अवस्थामा यहाँ चाहिँ अब माननीय हिमाल कार्की र यस नगरका नगर प्रमुख बसन्त बस्नेतज्यूले चाहिँ हामीलाई साथ सहयोग गरिदिनु भएर यतिको खेल्न हामीले अहिले पाएका छौँ। यो खेलले हामी धेरै स्वास्थ्य पनि छौँ र खुसी पनि छौँ। अहिले युवाहरू बिग्रेको अवस्थामा यो खेलले चाहिँ यिनै नजिकै फुटबल ग्राउन्ड, यिनै ब्याडमिन्टन कोर्ट भएको कारणले सम्पूर्ण हामी खेलाडी के भन्ने अब धेरै पुराना खेलाडीहरूदेखि लिएर अहिले नयाँ खेलाडीहरूसम्म सबै समेटिएर खेल्ने एउटा राम्रो भएको छ। र पहिलो गत वर्ष चाहिँ गएको वर्ष हामीले 8 र 9 संयुक्त खेलाएको थियौँ, त्यसमा धेरै नै खेलाडी सहभागी थिए। यसपालि 8ले अलिकति अगाडि गरेको खेल गरेको कारणले गर्दाखेरि 8 र 9को अहिले संयुक्त खेल हुन सकेन। खेलले धेरै नै राम्रो गरेको छ अहिलेको अवस्थामा। यहाँ
जस्तो तपाईँले युवाहरूलाई चाहिँ ध्यान केन्द्रित गर्नको लागि, खेलकुद क्षेत्र केन्द्रित गर्नको लागि जुन मद्यपानमा, लागु पदार्थमा, दुर्व्यसनीमा लागिरहेको युवाहरूलाई चाहिँ खेलकुद क्षेत्र लान सकेको अत्यन्तै उत्तम हुन्छ भनिराख्नु भएको छ होइन। समग्रमा हेर्दा यो जुन तपाईँले अब एउटा प्रदेश सांसद, प्रदेश मन्त्री, पूर्व मन्त्री हिमाल कार्कीको नाम लिइराख्नुभयो, जुन हलको लागि उहाँहरूको बजेटिङमा यो तयार भयो भन्नुभयो होइन, विभिन्न सङ्घ संस्थाले अथवा विभिन्न स्थानीय तहले पनि सपोर्ट गर्नुभयो होला, सहयोग गर्नुभयो होला। अब चाहिँ के अपेक्षा राख्नु भएको छ? समग्रमा तपाईँले हेर्दा यो ठाउँमा अझै यो ब्याडमिन्टनलाई अझै संस्थागत रूपमा लानको लागि चाहिँ यहाँ यो गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँको सन्देश?
अहिलेको अवस्थामा धेरै नै अपुरो छ हाम्रो कबड हल। अब हामीले आफूले जेनतेन यताउति सबै खेलाडीहरूसँग बजेटिङ गरेर पैसा उठाएर अब कबड हलको भित्र त्यो 3टा कुलर राख्यौँ माथि जुन घुम्ने। अब त्यसमाथि यो टोयलेटमा अब मोटर थिएन, धारा थिएन। अहिले हामीले आफैले पैसा उठाएर जस्तो पारदर्शी जस्ताको लागि वडा नम्बर 9ले चाहिँ 40,000 दिनुभयो, उहाँको पहलमा 40,000ले यो जस्तो भित्र जस्तामा कलर लगाइयो, पारदर्शी जस्ता लगाइयो 4वटा, र तल ग्राउन्डमा पनि कलर गरियो। त्यसको अब अझै आवश्यकता चाहिँ अहिलेको अब यो पिचमा खेल्दाखेरि, सिमेन्टमा खेल्दाखेरि यो जोड्नेहरू घुँडा दुख्ने अलिकति समस्या भएको कारणले हामीलाई चाहिँ अब प्रदेश, केन्द्र, स्थानीय सरकारहरूले यहाँ चाहिँ पार्केटिङ, म्याट यस्तो आवश्यक छ, यो चाहिँ गरिदिनु भएदेखि हामीलाई धेरै नै सहज हुन्थ्यो। अर्को कुरो यता रहेको यो ग्राउन्ड जुन छ यो चाहिँ अब खोला नजिकै भएको कारणले यसलाई तटबन्ध गरेर ग्राउन्ड बनाइदिनु भए यसमा चाहिँ स्पोर्ट हब हुने एउटा देखिएको ठाउँ छ। यसलाई चाहिँ संरक्षण गरेर बनाउन चाह्यो भने यहाँ धेरै कुरो हुन्छ र बन्ने आधारहरू पनि छ यहाँ। तर स्थानीय तहदेखि लिएर माथि केन्द्र, प्रदेश सबै सरकारहरूले चाहिँ यहाँ ध्यान दिनुभए हुन्थ्यो भन्ने हाम्रो आशा छ।
जरुरी लाग्छ यहाँलाई। होस् त, तपाईँको यो मिठो जानकारीको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
उक्त प्रतियोगिता 2073 सालदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको आयोजकले जनाएको छ, जसले यस क्षेत्रको खेल संस्कृतिलाई मजबुत बनाउँदै आएको छ। प्रतियोगितामा विजेता खेलाडीहरूलाई मेडल तथा नगद पुरस्कार प्रदान गरी सम्मान गरिएको थियो। यस प्रकारको प्रतियोगिताले स्थानीय प्रतिभालाई उजागर गर्नुको साथै समुदायमा खेलकुदप्रति सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास आयोजकले व्यक्त गरेका छन्।
Adhemchautari.com।